गुल्मी जिल्लाको इस्मा गाउँपालिकाको केन्द्र 2077 सालमा तत्कालीन गाउँसभाले राता पोखरालाई प्राथमिक केन्द्र तोकेको थियो। तर त्यसको विरोध गर्दै वडा नम्बर 1 र 2 का जनप्रतिनिधि सर्वोच्च अदालत पुगेपछि प्रक्रिया रोकिएको थियो। अदालतको आदेशपछि त्यहाँ निर्माणको काम समेत ठप्प बनेका थिए। राता पोखरामा बनेका संरचना सामुदायिक वन क्षेत्रमा रहेको र प्राप्त पूर्वाधारको सम्भावना नरहेको भन्दै विवाद जारी रह्यो। त्यसपछि गाउँपालिकाले अस्थायी रूपमा रजस्थलबाट सेवा प्रवाह गर्दै आएको थियो।
30 रोपनी जग्गा जीवराज आश्रित बहुप्राविधिक शिक्षालयको भवन निर्माणका लागि व्यवस्थापन गर्ने र खोल्साभन्दा पारिपट्टि रहेको करिब 15 रोपनी जग्गा इस्मा गाउँपालिकाको प्रशासनिक भवन, गाउँ कार्यपालिकाको कार्यालय सञ्चालन गर्ने गरी अघि बढाउने सोच हामीले विकास गरेका छौँ।
गत माघमा सर्वोच्च अदालतले पालिकाको केन्द्र निर्धारण गर्ने अन्तिम अधिकार कार्यपालिकामै रहेको व्याख्या गरेपछि गाउँपालिकालाई नयाँ निर्णय गर्न बाटो खुलेको थियो। त्यसै अनुसार गएको वैशाख 14 गते बसेको गाउँसभाले सर्वसम्मत रूपमा चाँपटारीलाई प्रशासनिक केन्द्र घोषणा गरेको हो।
त्यसैगरी अहिले हजुरहरूले बेला बेलामा आम नागरिकहरूलाई चासो रहने विषयवस्तु पनि यी टहराहरू पालिकाले आफ्नो भवन सारेन भनेर पनि बेला बेलामा चर्चामा आउने गर्छन्। यी पछाडि परिदृश्यमा देखिएका भवनहरू कृषि उपज सङ्कलन केन्द्रका रूपमा बनाइएको बेहोरा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
चाँपटारीमा गाउँपालिकाको नाममा 45 रोपनी भन्दा बढी जग्गा रहेकाले प्रशासकीय भवन निर्माणमा सहज हुने अपेक्षा गरिएको छ। लामो समयदेखिको विवाद अन्त्यसँगै अब स्थानीयवासी विकास र स्थायित्वको नयाँ चरण सुरु हुने आशामा छन्। इस्मा गाउँपालिकाको केन्द्र विवाद अन्त्य भएसँगै अब स्थायी संरचना निर्माण र प्रभावकारी सेवा प्रवाहतर्फ स्थानीय सरकार अगाडि बढ्ने विश्वास गरिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।